नमस्कार, आजको यस भिडियोमा आज म रिच ड्याड र पुअर ड्याड रोबर्ट टी कियोसाकीद्वारा लिखित पुस्तकको अध्याय 3 उपाय 2 अन्तर्गत पैसाको ज्ञान किन सिकाउन आवश्यक हुन्छ भन्ने शीर्षकको वाचन गर्न गइरहेको छु। विश्वास छ तपाईहरूले यसभन्दा अगाडिको अध्यायहरू सुनि नै सक्नु भएको होला। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सनुहोला।
अध्याय 3 उपाय 2 पैसाको ज्ञान किन सिकाउन आवश्यक हुन्छ? मेरो सबैभन्दा असल साथी माइकले सन् 1990 देखि आफ्नो बुबाको ठूलो कार्यभार सम्हालिरहेको छ। उसलाई बुबालाई भन्दा बढी सफलता मिलिरहेको छ। हामी एकअर्कासँग वर्षको एक दुईचोटि गल्फको कोर्समा भेट्छौँ। ऊ र उसको श्रीमती यति धनी छन् कि तपाईँ त्यसको कल्पना पनि गर्न सक्नुहुन्न। धनी बुबाको साम्राज्य धेरै सुरक्षित अवस्थामा छ। आजकल माइकले आफ्नो छोरालाई त्यसरी नै सिकाउँदैछ जसरी उसको धनी बुबाले हामीलाई सिकाएका थिए। 1994मा 47 वर्षको उमेरमा म रिटायर भएँ। त्यसबेला मेरी श्रीमती किम 37 वर्षकी थिइन्। अवकाश पाउँदैमा हामीले काम गर्दैनौँ र गर्ने छैनौँ भन्ने होइन। यसको अर्थ जति नै चमत्कार हुने भए पनि हामी काम गर्न वा नगर्नको लागि स्वतन्त्र हुन्छौँ। यसको कारण के हो भने हाम्रो सम्पत्ति आफसे आफ बढिरहन्छ, मुद्रास्फीति भन्दा तीव्र गतिमा। मलाई लाग्छ स्वतन्त्रता यसलाई नै भन्दछ। हाम्रो सम्पत्ति यति धेरै छ, अझै यो आफसे आफ बढ्न सक्छ। यो बिरुवा झैँ बढिरहेको छ। तपाईँ वर्षौंसम्म यसमा पानी हालिरहनुहुन्छ र एक दिन यसलाई तपाईँको आवश्यकता नै पर्दैन। यसको जरा जमिन मुनि प्रशस्त फैलिँदै गएको हुन्छ। त्यसपछि बिरुवाले तपाईँलाई सुखको लागि छाया र फल दिन थाल्छ। माइकले बुबाको कार्यभार अर्थात् साम्राज्य चलाउने विकल्प रोज्यो भने मैले अवकाश लिने। जहिले म मानिसहरूसँग कुरा गर्छु तब उनीहरू सोध्छन् र सल्लाह लिन्छन्, उनीहरूले के गर्नु पर्ला, सुरुवात कहाँबाट र कसरी गर्ने, तपाईँको विचारमा कुन चाहिँ पुस्तक राम्रो होला, सफलताको राज के हो, मैले करोडौं रुपियाँ कसरी कमाउन सक्छु। यही बेला मलाई सधैँ याद आइरहने लेख सम्झना भयो जुन यहाँ दिँदैछु। सबभन्दा धनी व्यापारी। सन् 1923मा हाम्रा सबभन्दा महान नेता र सबभन्दा धनी व्यापारीहरू सिकागो स्थित एजवाटर ब्रिजमा जम्मा भए। यिनीहरू निकै प्रख्यात थिए। चार्ल्स श्वाब सबभन्दा ठूलो स्टिल कम्पनीका प्रमुख थिए। स्यामुएल इन्सुल विश्वका सबभन्दा ठूलो युटिलिटीका अध्यक्ष थिए। हावर्ड हाब्सन सबैभन्दा ठूलो ग्यास कम्पनीका हर्ताकर्ता थिए। आइभर क्रुजर विश्वका सबैभन्दा ठूलो कम्पनी मध्ये एक अन्तर्राष्ट्रिय खेलकुद कम्पनीका अध्यक्ष थिए। Lian Frazier Bank of International सेटलमेन्ट्सको अध्यक्ष थिए। रिचार्ड व्हाइटनी न्युयोर्क स्टक एक्सचेन्जको प्रमुख थिए। आर्थर काटन र जेसी लिभरमोर सबभन्दा ठूलो दुई स्टक स्पेकुलेटर्स सेयरको कारोबार गर्नेवाला थिए। त्यस्तै अल्बर्ट फाल प्रेसिडेन्ट हार्डिङका क्याबिनेट मन्त्री थिए। 25 वर्षपछि यी मध्ये 9 जनाको दुखद अन्त्य भयो। जस्तो कि स्वाब 5 वर्षसम्म ऋणमा डुब्दै गरिबीले मरे। इन्सुलको मृत्यु विदेशमा बेवारिसीको अवस्थामा भयो। क्रुजर र काटन पनि गरिबीमै मरे। हाब्सन पागल भए। व्हाइटनी र अल्बर्ट फाल त्यसबेला जेलबाट रिहा हुँदै थिए। फ्रेजियर र लिभरमोरले आत्महत्या गरेका थिए। सायद कसैले पनि सत्य बताउन सक्दैन कि यी मानिसहरूमा यस्तो घटना किन हुन पुग्यो। यो 1923 को कुरा हो। हामीले यति मात्र भन्न सक्छौँ, 1929 को बजार सङ्कट साथै आर्थिक मन्दी हुनुभन्दा ठिक अगाडिको समय थियो। मन्दीकालीन यी मानिसहरूमाथि आवश्यकता भन्दा बढी प्रभाव परेको हुनुपर्छ। विचारणीय कुरा, आज हामी यिनीहरूभन्दा धेरै कठिन समयमा बाँचिरहेका छौँ। विश्वभर परिवर्तन तीव्र गतिमा भइरहेको छ। मलाई लाग्छ अब आउँदो 25 वर्षमा यिनीहरूले झेल्नु परेको उतार चढाव जस्तै अवस्था आउनेछन्। मलाई यो चिन्ता लागिरहेको छ, आज धेरैजसो मानिसहरू मात्र पैसामाथि आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, न कि आफ्नो सबभन्दा ठूलो सम्पत्तिमाथि। त्यो सबभन्दा ठूलो सम्पत्ति जसको नाम हो शिक्षा। यदि लचिलो भएर दिमाग खुल्ला राख्दै उनीहरू सिक्नको लागि तयार हुने हो भने यो परिवर्तनहरूका बावजुद पनि उनीहरू धेरै धनी बन्न सक्छन्। पैसाले नै समस्याको समाधान गर्न सक्छ भन्ने सोचाइ भएकाहरूको लागि भने पछि आउने समय समस्याग्रस्त हुनेछन्। बुद्धिले समस्याहरू सुल्झिन्छन्, पैसा प्राप्त गर्न सकिन्छ। यदि तपाईसँग पैसा सम्बन्धी ज्ञान छैन भने पैसा आइहाले पनि लामो समयसम्म टिकिरहने छैन। वास्तविक कुरा कति पैसा कमाउन सकिन्छ नभई कति पैसा बचाउन सकिन्छ हो, तर धेरै मानिसहरूलाई यो साँचो कुरा थाहा हुँदैन। हामीले चिट्ठा विजयी त्यस गरिब मानिसको कथा सुनेकै छौँ जो अचानक धनी बनेर पनि केही समय पश्चात फेरि गरिब बन्न पुग्छ।
यिनीहरूले लाखौं करोड जित्छन् र पनि पुनः सुरुकै अवस्थामा आइपुग्छन्। तपाईले त्यस व्यावसायिक एथलेटिक्सहरूका कथाहरू पनि पढ्नु भएको होला जसले 24 वर्षकै उमेरमा हरेक वर्ष करोडौं डलर कमाउँछन् र 34 वर्षको उमेरमा उनीहरूले पुलको तल सुत्नुपर्छ। आजकै पत्रिकामा एउटा युवा बास्केटबल खेलाडीको खबर छापिएको छ जो एक वर्ष पहिले मात्र करोडौं डलरका मालिक थिए। साथीहरू, वकिलहरू र एकाउन्टेन्टहरूले आफ्नो पैसा उडाइदिए भन्ने गुनासो गर्दै आज उनी घुमिरहेका छन्। आज उनी निकै कम पारिश्रमिक लिएर कार धुने काम गरिरहेका छन्। उनी मात्र 29 वर्षका छन्। उनलाई कार धुने कामबाट पनि निकालिएको छ। उनले कार धुने बेलामा आफ्नो हातबाट च्याम्पियनसिप रिङको औँठी निकाल्नु नमान्नु कामबाट निकाल्नुको कारण रहेछ। त्यसको खबर यसकारण पत्रिकामा छापियो, उनले आफूलाई भेदभाव गर्यो भन्दै निकालेकोमा विरोध गरिरहेका छन्। औँठी नै त उनको महान जिन्दगीको एकलौतो चिनो हो। उनको भनाइमा यदि उनको औँठी निकालिन्छ भने बाँच्नेको कुनै सहारा छैन र उनी मर्नेछन्। अहिले 1997मा मैले धेरै नयाँ करोडपतिहरूलाई चिन्दछु। एकपल्ट फेरि 1920 ताकाको समयको याद आउँदैछ। हुन त यति धेरै मानिसहरू त्यस बेलामा भन्दा धनी भएकोमा म खुसी छु। उनीहरूलाई सचेत गराउन के मात्र चाहन्छु भने लामो समयसम्म तपाईले कति पैसा कमाउनु भयो त्योभन्दा महत्त्वपूर्ण कुरा लामो समयसम्म कति पैसा बचाएर राख्न सक्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। तपाईले कति पिँढीसम्म त्यस पैसालाई राख्नुहुनेछ। जब मानिसहरू मसँग सोध्ने गर्छन् हामीले कसरी सुरुवात गर्ने या छिट्टै धनी कसरी बन्न सकिन्छ मलाई बताउनुहोस्। त्यस बखत मेरो जवाफ सुनेर उनीहरू धेरै चिन्तित हुन्छन्। मेरो धनी बुबाले मलाई बाल्यकालमा भन्नुभएको कुरा मात्र उनीहरूलाई म भन्ने गर्छु, यदि तिमी धनी बन्न चाहन्छौ भने तिमीमा पैसाको ज्ञान हुनुपर्दछ। धनी बुबासँग भेट हुनासाथ उहाँको विचारले मेरो दिमागमा हलचल मचाउँथ्यो। मैले पहिले पनि भने मेरो शिक्षित बुबाले सधैँ किताब पढ्नुका फाइदा भनिरहनुहुन्थ्यो। अर्कोतिर मेरो धनी बुबाले वित्तीय साक्षरता वा पैसाको ज्ञान बढाउनमा जोड दिनुहुन्थ्यो। यदि तपाईँ एम्पायर स्टेट बिल्डिङ बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिला तपाईले गहिरो खाल्डो खनाउनु पर्नेछ जसमा बलियो जग हाल्न लगाउनु पर्नेछ। यदि तपाईले कुनै उपनगरमा एउटा घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई मात्र 6 इन्चको कंक्रिटको स्लेब हाल्नु पर्नेछ। तर दुर्भाग्य, बहुसंख्यक मानिसहरू धनी बन्ने चक्करमा 6 इन्चको स्लेबमाथि एम्पायर स्टेट बिल्डिङ उभ्याउन चाहन्छन्। हाम्रो स्कुल शिक्षा प्रणाली त्यस जमानाको हो जुन जमानामा खेतीपाती नै अर्थव्यवस्थाको आधार थियो। आज पनि उनीहरू जग बिनाको घरमाथि विश्वास गर्छन्। धुलोको फर्श आज पनि लोकप्रिय छ। त्यसैले स्कुलबाट निस्कने केटाकेटीहरूको आर्थिक जग हुँदैन। जब एक दिन उनीहरूलाई निन्द्रा लाग्दैन, उनीहरू ऋणमा डुब्न थाल्छन् अनि मात्र उनीहरू अमेरिकी सपनालाई देख्न थाल्छन्। पैसाको समस्यालाई धनी भएर मात्र सुल्झाउन सकिन्छ भने त्यस बखत निर्णयमा पुग्छन्। महल बन्न सुरु हुन्छ। यो महल जति जति माथितिर उठ्दै जान्छ त्यति त्यति एम्पायर स्टेट बिल्डिङको सट्टामा लिनिङ टावर जस्तै झुक्दै जान्छ। माइक र मेरो सन्दर्भमा भने दुवै विकल्प सम्भव थियो, किनभने हाम्रो आर्थिक जग बलियो थियो, साथै सानैदेखि पैसाको बारेमा ज्ञान बटुलिसकेको थियौँ। हेर्ने हो भने एकाउन्टिङ सायद संसारको झर्को लाग्दो विषय हो। यो ज्यादै झन्झटिलो विषय पनि हो। यद्यपि तपाईँ लामो समयसम्म धनी बनिरहन चाहनुहुन्छ भने यो सबभन्दा महत्त्वपूर्ण विषय पनि हो। सवाल यति मात्र हो, तपाईँ यति झन्झटिलो र पत्यारलाग्दो विषय आफ्नो बच्चाहरूलाई कसरी सिकाउन सक्नुहुन्छ? यस सवालको जवाफ यति मात्र हो, यसलाई सजिलो बनाएर। पहिला यसलाई चित्रको माध्यमबाट सिकाउनुहोस्। धनी बुबाले माइक र मेरो लागि एउटा बलियो आर्थिक जग बसाउनु भएको थियो। हामी साना बच्चा भएकोले उहाँले हामीलाई सिकाउने एउटा सजिलो तरिका अपनाउनु भएको थियो। वर्षौंसम्म चित्र र शब्दहरूको प्रयोगबाट उहाँले मलाई सम्झाइरहनुभयो। माइक र मैले ती सजिला डायग्राम्सको सहायताले आर्थिक शब्दावली र पैसाको खेललाई बुझ्न सक्यौं। यसको कैयौं वर्षपछि मात्र धनी बुवाले अङ्कहरू जोड्न सुरु गर्नुभयो। आज माइकले आफूलाई आवश्यक भन्दा पनि बढी सूक्ष्म र जटिल अकाउन्टिङ विश्लेषण गर्न सक्छ। उसँग 10 अर्बको साम्राज्य छ। म यति धेरै विश्लेषण गर्दिनँ किनकि मेरो साम्राज्य सानो छ। तर हामी दुवैको जग सजिलो थियो। पछि आउने पृष्ठहरूमा म तपाईँको अगाडि तिनै सजिला चित्रहरू कोर्नेछु जुन माइकको बुबाले हाम्रो लागि कोरेका थिए। ती सजिला भए पनि उनले दुई ससाना बालकहरूलाई ठोस र गहिरो जगमाथि सम्पत्तिको ठूलो महल बनाउन सिकाए।
नियम 1, तपाईलाई सम्पत्ति एसेट्स र दायित्व लायबिलिटिजको फरक थाहा हुनुपर्दछ। सधैँ सम्पत्ति किन्नु नै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने तपाईलाई यति मात्र थाहा भए पनि पुग्छ। यो पहिलो नियम हो। यो अकाट्य नियम हो। यो सजिलो पनि छ। यो नियम कति महत्त्वपूर्ण छ धेरैलाई थाहा हुँदैन। धेरै मानिसहरूलाई सम्पत्ति र दायित्व बीच फरक थाहा हुँदैन। त्यसैले उनीहरू पैसाको समस्यामा अल्झिरहन्छन्। धनीहरू सम्पत्ति जम्मा गर्दछन्, गरिब र मध्यमवर्गीय मानिसहरू दायित्व जम्मा गर्दछन्। तर गजबको कुरा, उनीहरूले सम्पत्ति जम्मा गरिरहेको छु भन्ने ठानिरहेका हुन्छन्। धनी बुबाले माइक र मलाई यसो भन्नुहुँदा उहाँले ठट्टा गरिरहनु भए झैँ हामीलाई लागिरहेको थियो। हामी दुई फुच्चीहरू धनी बन्ने रहस्य जान्न जति प्रयासरत र हैरानी गर्नुपर्छ भन्ने ठानेका थियौँ, त्यसको विपरीत यसको उत्तर अलि सजिलो थियो। यो अति सजिलो भएको देखेर यसको बारेमा हामी लामो समयसम्म रोकिएर मनन गरिरह्यौँ। सम्पत्ति भनेको के हो? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, अहिले त्यसको बारेमा चिन्ता नगर। अहिले केवल यस विचारलाई दिमागमा घोस्न देऊ। यदि तिमी यसलाई सजिलै बुझ्न सक्छौ भने तिम्रो जीवनको एउटा योजना हुन्छ र तिमीलाई जीवनभरि कहिल्यै पैसाको खाँचो हुने छैन। यो सजिलो छ, त्यसैले यसलाई नदेखे चाहिँ गरिन्छ। तपाईँको मतलब हामीले सम्पत्ति के हो भन्ने मात्र जान्न जरुरी छ, त्यसपछि त्यसलाई प्राप्त गरिहालौँ र धनी बनिहालौँ? मैले सोधेँ। धनी बुबाले सहमति जनाउँदै भन्नुभयो, हो, यो त्यत्तिकै सजिलो छ। यदि यो त्यति सजिलो छ भने फेरि प्रत्येक मानिसहरू किन धनी बन्दैनन् त? मैले सोधेँ। धनी बुबा मुस्कुराउनु भयो, किनकि मानिसहरू सम्पत्ति र दायित्वलाई छुट्याउन सक्दैनन्। मैले सोधेको थिएँ, युवाहरू यति मूर्ख कसरी हुन सक्छन्? यदि यो यति धेरै सजिलो र महत्त्वपूर्ण छ भने प्रत्येकले यसलाई बुझ्न र खोज्न किन चाहँदैनन्? सम्पत्ति र दायित्व भनेको के हो भन्ने बुझाउन धनी बुबालाई केही मिनेट मात्र लाग्यो। ठूला मानिसहरूलाई यो नियम सम्झाउनमा मलाई धेरै कठिनाइ पर्छ। किन? किनकि ठूला मानिसहरूमा बढी स्मार्ट हुन्छन्। धेरैजसो मानिसहरूले सजिलो विचारलाई बुझ्न नसकेको मैले देखेको छु। यसको कारण के हो भने उनीहरूलाई भिन्न प्रकारले शिक्षा दिइएको छ। उनीहरूलाई अर्कै प्रोफेसनल्सले पढाएका छन्, जस्तै bankers, accountants, real estate agents, financial planners इत्यादि। धेरैजसो ठूला मानिसहरूले धेरै कुरा बिर्सिनुपर्ने बाध्यता हुन्छ। एकपटक फेरि केटाकेटी बन्नुपर्ने हुन्छ। एउटा विवेकशील वयस्कलाई सरल परिभाषाहरूमाथि ध्यान दिनु मूर्खता हो भन्ने लाग्छ। धनी बुबा क्यास सिद्धान्तमा विश्वास गर्नुहुन्छ, किप it simple stupid. मूर्ख, यसलाई साधारण रहन देऊ। त्यसैले उहाँले दुई साना केटाहरूको उपायलाई सरल बनाउनुहुन्थ्यो। यसरी उहाँले हाम्रो पैसाको जगलाई धेरै बलियो बनाइदिनु भयो। त्यसो भए मुस्किल र झन्झट के कारणले हुन्छ? यति सरल कुरा कसरी कठिन बन्न पुग्छ? कसैले यस्तो सम्पत्तिलाई किन किन्छन् जुन वास्तवमा दायित्व हुन्छ? यसको जवाफ हामीले प्रचलित शिक्षामा पाउँछौँ। हामीले साक्षरता शब्दमाथि ध्यान दिन्छौँ र पैसाको साक्षरतालाई नदेखे झैँ गरिदिन्छौँ। कुनै वस्तु सम्पत्ति हो या दायित्व हो, यो कसरी थाहा पाउन सकिन्छ? यसको अर्थ बुझ्न यदि तपाईँले शब्दकोशमा हेर्न थाल्नुभयो भने तपाईँ झन्झटमा फस्नुहुनेछ। मलाई लाग्छ त्यहाँ दिएका परिभाषाहरू कुनै एकाउन्टेन्टलाई राम्रो लाग्ला, तर साधारण मानिसले यसलाई पूर्ण रूपले बुझ्न सक्दैनन्। तर कुनै कुरा यस्तो हुन्छ जुन हाम्रो मस्तिष्कले बुझ्न सकेको हुँदैन भन्ने मान्नमा वयस्कहरू आफ्नो अपमान ठान्छन्। साना बच्चाहरूलाई सम्झाउने बेलामा धनी बुबाले एकपल्ट भन्नुभएको थियो, सम्पत्तिलाई शब्दहरूले होइन अङ्कहरूले पढिन्छ। यदि तिमीहरूले अङ्कहरूलाई पढ्न सक्दैनौ भने तिमीहरूलाई सम्पत्ति र जमिनमा खनेको खाल्डोमा कुनै फरक महसुस हुँदैन। लेखामा अङ्क महत्त्वपूर्ण छैनन्, तर जुन अङ्कले तपाईँलाई भनिरहेको छ त्यो महत्त्वपूर्ण छ। यो शब्द जस्तै छ। शब्द महत्त्वपूर्ण हुँदैनन्, तर ती कुराहरू महत्त्वपूर्ण हुन्छन् जुन शब्दको माध्यमबाट बताइन्छ। कैयौँ मानिसहरू पढ्छन् तर त्यसको भाव बुझ्न सक्दैनन्, तर उच्चारणगत पढाइमा पढेको कुरा बुझ्न सक्ने योग्यता हुन्छ। यस विषयमा सबैको भिन्न भिन्न योग्यता हुन्छ। उदाहरणको लागि मैले भर्खरै नयाँ VCR किने। यसका साथमा निर्देशिका पुस्तिका पनि थियो जसमा VCR लाई कसरी प्रोग्राम गर्ने निर्देशित थियो। शुक्रबार साँझ आउने आफ्नो फेभरेट टिभी सोलाई म रेकर्ड गर्न चाहन्थे, तर त्यस निर्देशक पुस्तिकालाई पढ्दा पढ्दै म पागल हुन पुगेँ। मलाई दुनियाँको कुनै पनि कामभन्दा VCR programme गर्न मुस्किल हुन्छ भन्ने लागिरहेको थियो। मैले शब्दहरू चिन्नमा मलाई A level मिलिरहेको थियो भने बुझ्नमा मैले F grade प्राप्त गर्दै थिएँ।
धेरैजसोलाई पैसाको मामिलामा यस्तै हुन्छ जस्तो मलाई VCR प्रोग्रामिङमा भएको थियो। यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले अङ्कहरूलाई पढ्न र बुझ्न सक्नुपर्छ। मैले आफ्नो धनी बुबाबाट हजारौं पल्ट यो कुरालाई सुनेको छु। धनीहरूले सम्पत्ति जम्मा गर्छन्, गरिब र मध्यमवर्गीयहरू दायित्व जम्मा गर्छन्। यहाँ यो कुरा बताइँदैछ, सम्पत्ति एसेट्स र दायित्व लायबिलिटिजमा के फरक हुन्छ। धेरैजसो एकाउन्टेन्ट र फाइनेन्सियल प्रोफेसनलहरू परिभाषाप्रति आपसमा सहमत हुँदैनन्, तर यो सरल रेखाचित्र दुई साना बच्चाहरूको लागि मजबुत वित्तीय जग बसाल्नमा धेरै उपयोगी रह्यो। धेरै ससाना बालबच्चाहरूलाई पनि बुझ्न र सिकाउन हरसम्भव सजिलो हुने हिसाबले उहाँले यो रेखाचित्रको प्रयोग धेरै गर्नुभयो। शब्दको प्रयोग सकेसम्म कम गर्नुभयो भने अङ्कको प्रयोग त कैयौँ वर्षसम्म गर्दै गर्नु भएन।
यो एउटा सम्पत्तिको नगद प्रवाह ढाँचा क्यास फ्लो प्याटर्न हो। यहाँ दिइएको बक्स एउटा आम्दानी स्टेटमेन्ट हो, जसलाई प्राय लाभ र हानिको स्टेटमेन्ट पनि भनिन्छ। यसले आम्दानी र खर्चलाई देखाउँछ, आउनेवाला पैसा र जानेवाला पैसा। तलको चित्रमा ब्यालेन्स सिट हो। यसमा सम्पत्ति र दायित्वलाई एकै ठाउँमा राखेर हेरिन्छ, त्यसकारण यसलाई ब्यालेन्स सिट भनिन्छ। अर्थात् सम्पत्ति र दायित्वलाई यसमा ब्यालेन्स गरिन्छ। केही मानिस जसमा पैसाको ज्ञान हुँदैन, उनीहरूलाई आम्दानी स्टेटमेन्ट र ब्यालेन्स सिट बीचको सम्बन्धलाई जान्दैनन्। यिनीहरूको सम्बन्ध जान्नु असाध्यै जरुरी हुन्छ। पैसाको अभावको मुख्य कारण मानिसहरू सम्पत्ति र दायित्व बीचको अन्तराललाई ठिक तरिकाले बुझ्न सकेका हुँदैनन्। प्राय यी दुई शब्दको परिभाषाले पनि समस्या खडा गरिदिन्छ। यदि तपाईँ दुविधाग्रस्त बन्न चाहनुहुन्छ भने शब्दकोश उठाएर त्यसमा सम्पत्ति र दायित्व शब्दको अर्थ हेर्नुहोस्। अब यी परिभाषाहरूको तात्पर्य एकाउन्टेन्टले त राम्ररी बुझ्न सक्छ, तर सर्वसाधारणको लागि यो यस्तै कुरा हुन पुग्छ जसको परिभाषा मैन्डरिन वा कुनै विदेशी भाषामा लेखिएको छ र हुन पुग्छन्। तपाईँ परिभाषामा लेखिएको शब्दलाई पढ्न त सक्नुहुन्छ, तर तिनीहरूलाई राम्रोसँग बुझ्न कठिन छ। त्यसकारण मैले पहिले भने जस्तै मेरो धनी बुबाले दुवै साना बच्चाहरूलाई सजिलो परिभाषा सिकाउनु भयो। सम्पत्ति त्यही हो जसले तिमीहरूको गोजीमा पैसा भरिदिन्छ। राम्रो, सजिलो र उपयोगमा आउने परिभाषा। यो एउटा दायित्वको नगद प्रवाह ढाँचा क्यास फ्लो प्याटर्न हो। अब सम्पत्ति र दायित्वलाई चित्रहरूद्वारा बुझाइएकोले शब्दमा दिएको परिभाषाहरूलाई बुझ्न धेरै सजिलो हुनेछ। सम्पत्ति त्यो हो जसले मेरो खल्तीमा पैसा आउँछ, दायित्व त्यो हो जसबाट खल्तीको पैसा बाहिरिन्छ।
वास्तवमा तपाईले यति नै बुझे पुग्छ। यदि तपाई धनी बन्न चाहनुहुन्छ भने तपाईले जीवनभरि सम्पत्ति किनिरहनुहोस्। यदि तपाई गरिब र मध्यमवर्गीय मानिस बन्न चाहनुहुन्छ भने तपाई दायित्व किनिरहनुहोस्। यिनीहरू बीचको फरक नजान्नाले धेरैजसो मानिसहरू जीवनभरि पैसाको अभावमा पिल्सिरहन्छन्। पैसाको बारेमा मानिसहरू यसकारण चिन्तित भइरहन्छन्, उनीहरूलाई न त शब्दको ज्ञान हुन्छ न त अङ्कको। जुन मानिसको सामु पैसाको कठिनाई भइरहन्छ उसले यो जान्नुपर्दछ, शब्द र अङ्कमा केही यस्ता कुराहरू छन् जसलाई उनीहरूले पढ्न सकिरहेका छैनन्, कुनै चीजलाई सही तरिकाले बुझिरहेका छैनन्। धनीहरू यसकारण धनी हुन्छन्, उनीहरू पैसाको अभावले रुमलिरहेका मानिसहरूभन्दा धेरै नै समझदार हुन्छन्। त्यसैले यदि तपाई धनी बन्न र सम्पत्ति बनाइराख्न चाहनुहुन्छ भने शब्दहरू र अङ्कहरू सम्बन्धी पनि पैसाको बारेमा साक्षरता र समझदार हुनु महत्त्वपूर्ण हुन्छ। चित्रहरूमा जुनतिर देखाइएको छ त्यसले पैसाको बहाव अर्थात् कैस फ्लोलाई दर्शाउँछन्। ध्यान राख्नुहोला, मात्र अङ्कको भरमा सबै कुरा बुझ्न सकिँदैन। त्यस्तै शब्दहरूले मात्रै पनि सबै कुरा बुझिँदैन। महत्त्वपूर्ण हुन्छ सम्पूर्ण कथाकै। कुनै वित्तीय रिपोर्टमा अङ्कहरूलाई पढ्नु, प्लट र कथा खोज्नु सरह हुन्छ। पैसा कहाँ जाँदैछ भन्ने कुराको कथा 80% परिवारको पैसाको कथा कस्तो हुन्छ भन्ने धनी बन्नको लागि उनीहरू कडा परिश्रम गरिरहन्छन्। भनाइको अर्थ पैसा कमाइँदैन भन्ने होइन। साँचो अर्थमा उनीहरू जीवनभरि सम्पत्तिको ठाउँमा दायित्व किनिरहन्छन्। उदाहरणको लागि यो एउटा गरिब मानिस वा घरमै बसिरहने नौजवानको नगद प्रवाह ढाँचा हो। हामीहरूमध्ये हरेक जनाले बाँच्नको लागि खर्च गर्नुपर्ने हुन्छ। हामी सबैलाई घाँस, बाँस र कपासको आवश्यकता हुन्छ। गरिब, मध्यमवर्गीय र धनी मानिसहरूको जिन्दगीमा पैसा कसरी आउँछ र जान्छ भनी चित्रले देखाएको छ। नगद प्रवाहले सम्पूर्ण कथा बताइदिएको छ। यस विवरणले ती मानिसहरू आफ्ना पैसाको उपयोग कसरी गर्छन् वा एकपल्ट पैसा हातमा आइसकेपछि उसले त्यस पैसालाई के गर्छ बताउँछ। मैले आफ्नो कथा अमेरिकाको सबभन्दा धनी मानिसहरूबाट सुरु गरेँ, किनकि धेरै मानिसहरूको सोचमा कहाँ गल्ती हुन्छ भन्ने बताउन सकौँ। पैसाले हरेक समस्या सुल्झाउन सकिन्छ भन्ने मान्नुमा नै गल्ती हुन्छ। त्यसैले मानिसहरू मसँग फटाफट धनी बन्ने तरिका सोध्छन् अनि मलाई अप्ठ्यारोमा पार्छन्। यस बखत म काम्न थाल्छु या उनीहरूले सोध्छन्, कहाँबाट सुरु गर्ने? म प्राय सुन्छु, म ऋणमा छु, त्यसकारण मैले अरू धेरै कमाउनु पर्ने हुन्छ। तर पैसाले समस्या नसुल्झिएको देखिएको छ। साँच्चै भन्नुपर्दा यसले अझै समस्या थपिन्छ। पैसाले हाम्रो मानवीय कमजोरीहरूलाई सक्रिय बनाउने काम गर्छ। पैसाले प्राय हाम्रो अन्जान पक्षमाथि प्रभाव पार्छ। त्यसैले यदि कुनै मानिसलाई अचानक धेरै सम्पत्ति मिल्यो भने, जस्तो कि पैतृक सम्पत्ति, तलबमा अतिवृद्धि या उसलाई चिता पर्यो भने पैसा हात परेको केही समयपछि ऊ पहिलेकै अवस्थामा पुग्छ। कैयौँ पल्ट त अझ त्योभन्दा पनि खराब स्थितिमा पुग्छ। पैसाले तपाईँको दिमागमा घुमिरहेको नगद प्रवाह ढाँचालाई उजागर गरिदिन्छ। यो ढाँचामा तपाईँको आम्दानी बढ्यो भने खर्च पनि त्यत्तिकै अनुपातमा अझै बढ्ने सम्भावना हुन्छ। त्यसैले एउटा उखान चरितार्थ हुन पुग्छ, मूर्ख र उसको पैसाको शानदार भोज हुन्छ। मैले धेरैचोटि भनिसकेँ, हामी स्कुल यसर्थ जान्छौँ ताकि हामीले शैक्षणिक र व्यावसायिक योग्यता हासिल गर्न सकौँ। यी दुवै निश्चित रूपमा धेरै नै महत्त्वपूर्ण छन्। हाम्रो व्यावसायिक योग्यताको कारणले नै हामी पैसा बनाउन सिक्छौँ। सन् 1960 को दशकमा म जब हाई स्कुलमा थिएँ त्यसबेला भन्ने गरिन्थ्यो, यदि कुनै विद्यार्थी पढ्न लेख्नमा राम्रो छ भनेपछि गएर त्यो होनहार विद्यार्थी डाक्टर बन्नेछ। प्राय त्यस विद्यार्थीसित सोध्दैनथे कि उनी डाक्टर नै बन्न चाहन्छन् त। यो मान्यता नै भइसकेको थियो, सोधिराख्नु जरुरी थिएन। यसको कारण त्यसबेला यो पेसामा सबभन्दा बढी पैसा देखिन्थ्यो। आज डाक्टरहरूका अगाडि पैसाको सङ्कट धेरै छ। भगवान कृपाले त्यस्तो सङ्कट अरूको अगाडि नहोस्। बीमा कम्पनीहरूले यस व्यवसायमाथि दबाब दिइरहेका छन् भने सरकारले पनि हात हालिरहेको छ। त्यस्तै न्यायालयमा मुआब्जा सम्बन्धी मुद्दा परिरहेको अवस्था छ। आजकाल बालबच्चाहरू बास्केटबल स्टार बन्न चाहन्छन्, टाइगर वुड्स जस्तै गोल्फर बन्न चाहन्छन्, कम्प्युटर विशेषज्ञ बन्न चाहन्छन्। त्यति मात्र नभई फिल्मी सितारा, चर्चित गायक, ब्युटी क्विन या वाल स्ट्रिटमा ट्रेडर बन्न चाहन्छन्। त्यसो हुँदा अब डाक्टरमा भन्दा पनि सम्पत्ति र इज्जत यिनै ठाउँहरूमा छन्। आजकाल बच्चाहरूलाई स्कुलमा राम्ररी पढ्नको लागि प्रेरित गर्न मुस्किल हुँदै गएको छ। उनीहरूले के बुझ्न थालेका छन् भने व्यावसायिक सफलता र शैक्षणिक सफलता बीच कुनै सोझो सम्बन्ध अहिले छैन जति पहिला पहिला हुने गर्थ्यो। विद्यार्थीहरूमा स्कुल छोड्ने बेला पैसाको कुनै ज्ञान हुँदैन। त्यसैले पढे लेखेकाहरू करोडौं मानिस आफ्नो क्षेत्रमा सफल भए पनि पछि पैसाको अभावमा झुलिरहन्छन्। उनीहरू अझ धेरै मेहनत गर्दछन् तर आफ्नो समस्यालाई जित्न सक्दैनन्। उनीहरूको शिक्षामा पैसा कमाउन सिकाउँदैनन् भन्ने गुनासो नभई पैसा कमाइसकेपछि त्यसलाई कसरी उपयोग गर्ने र कसरी सम्हाल्ने भन्ने कुराको कमी हो। यसलाई नै पैसाको समझ भनिन्छ। पैसा कमाइसकेपछि त्यसलाई के गर्ने, आफूसँग कति लामो समयसम्म रोकिराख्ने र आफ्नो पैसालाई कडा परिश्रम कसरी गराउने भन्ने ज्ञान उनीहरूले सिकेका हुँदैनन्। धेरै जसोलाई पैसाको अभावको कारण थाहा नै हुँदैन। यस्तो हुनुको कारण पैसा सम्बन्धी ज्ञानको अभाव हो। कुनै मानिस पढे लेखेको साथै आफ्नो कारोबार सफल हुन सक्छ, तर उनीहरूमा पैसाको ज्ञान बिल्कुलै नहुन सक्छ। यस्ता मानिसहरू अक्सर आवश्यकता भन्दा धेरै कडा मेहनत त गर्छन्, तर पैसालाई कसरी आफ्नो लागि कडा मेहनत गराउने भन्ने चाहिँ जान्दैनन्। पैसाको सुखमय सपना कसरी दुःखमय सपनामा बदलिन्छ यस कथाले देखाउँछ। कडा परिश्रम गर्ने मानिसहरूको फिल्मी कथा दयनीय घेरा वरिपरि घुम्न थाल्छ। भर्खर भर्खर विवाहित, खुसी र धेरै शिक्षित दम्पति सँगसँगै घर भाडामा बस्छन्। उनीहरूलाई लाग्छ अब केही बचत गरिन्छ। दुईजना हुँदा पनि एक्लै हुँदा जति खर्चमा जीवन बितिरहेको छ। दुवैको जागिर छ। अब एउटा मात्र समस्या भनेको हाल बसेको घरमा कोठा सानो भएकोले आफ्नो सपनाको घर किन्नको लागि उनीहरूले पैसा बचाउन थाल्दछन्। दुवैको सल्लाहले बच्चा जन्माउने तयारी पनि गर्छन्, जुन घरको शून्यतालाई हटाओस्। उनीहरूको आम्दानी पनि बढ्दै जान्छ, किनकि दुवैको तलब छ। तलब वृद्धिको लागि आफ्नो योग्यता र दक्षता वृद्धिमा पनि निरन्तर लागिरहेका छन्। उनीहरूको आम्दानी झन्झन बढ्दै गइरहेको छ। जस्तो प्रकारले उनीहरूको आम्दानी बढ्न थाल्छ, त्यस्तै प्रकारले उनीहरूको खर्च पनि बढ्न थाल्छन्। बहुसंख्यक मानिसहरूको लागि पहिलो नम्बरको खर्च भनेको ट्याक्स, कर हो। केही मानिसहरू कर भन्नासाथ आम्दानी कर ठान्छन्, तर सबभन्दा ठूलो कर भनेको सामाजिक सुरक्षा कर हो। कर्मचारीहरूको विचारमा सामाजिक सुरक्षा कर र उपचार बीमा करलाई मिलाएर कुल कर 75% को नजिक हुन्छ, तर वास्तवमा यो 15% हुन्छ, किनकि तपाईँको मालिकलाई पनि सामाजिक सुरक्षाको त्यति नै रकम मिलाउनु पर्ने हुन्छ। विवादको विषय भनेको त्यो पैसा हो जुन तपाईँको बोसले तपाईँलाई दिन सक्दैन। सबभन्दा ठूलो कुरा तपाईँको आफ्नो तलबबाट काटिएको सामाजिक सुरक्षा करको रकमबाट पनि आम्दानी कर दिनुपर्ने हुन्छ। यो यस्तो खालको आम्दानी हुन्छ जुन तपाईको हातमा आएको हुँदैन, सिधै सामाजिक सुरक्षा करमा गएको हुन्छ। त्यसबाट अब दायित्व बढ्न थाल्दछ। यसलाई प्रस्ट्याउने सबभन्दा राम्रो तरिका, हामी पुनः युवा दम्पतिको कथातिर जाउँ। उनीहरूले आम्दानी बढाउनका लागि भाडाको घरमा नबसी अब आफ्नो सपना अनुसारको घर किन्ने निर्णय गर्छन्। जब उनीहरूको आफ्नो घर हुन्छ तब उनीहरूमाथि नयाँ करको बोझ थपिन्छ, जसलाई सम्पत्ति कर भन्दछन्। फेरि उनीहरूले नयाँ कार किन्छन्, नयाँ फर्निचर र नयाँ सामान किन्छन्, किनकि उनीहरूको घर सुन्दर लागोस्। अचानक उनीहरू सपनाबाट बिउजन्छन्, किनकि अब उनीहरूको दायित्वको कोलम बढिरहेको उनीहरूले देख्छन्। उनीहरू ऋणमा छन्। उनीहरूले धेरै मार्गेज ऋण र क्रेडिट कार्ड ऋण चुकाउनु पर्ने हुन्छ। जब उनीहरू मुसा दौडमा फसिसकेका हुन्छन् तब एउटा बच्चा जन्मन्छ। उनीहरू अझै कडा परिश्रम गर्छन्। प्रक्रिया फेरि दोहोरिन्छ। धेरै पैसा आउँछ, त्यसमा धेरै कर लाग्छ, जसलाई ब्रिकेट क्रिप पनि भनिन्छ। त्यही बेला उनीहरूको हातमा डाकबाट एउटा क्रेडिट कार्ड आउँछ। उनीहरूले त्यसलाई उपयोगमा ल्याउँछन्, त्यो सकिन्छ। त्यसै बेला एउटा ऋण दिने कम्पनीको मानिस आएर उनीहरूलाई भन्छ, तपाईहरूको सबैभन्दा ठूलो सम्पत्ति घरको मूल्य बढिसकेको छ। कम्पनीले अब उनीहरूको एउटा बिल कन्सोलिडेसन ऋण दिने अफर गर्छ, किनकि उनीहरूको क्रेडिट धेरै राम्रो छ। कम्पनीले उनीहरूलाई आफ्नो धेरै ब्याज दरमा लिएको ग्राहक ऋणलाई क्रेडिट कार्डद्वारा बुझाउन सुझाव पनि दिन्छ। यसबाट उनीहरूको घरमा लाग्ने ब्याजले उनीहरूलाई आत्मसात गर्दै धेरै ब्याज दरको क्रेडिट कार्डलाई बुझाई राहतको सास फेर्छन्। अब उनीहरूले क्रेडिट कार्डको हिसाब निल गरेर आफ्नो उपभोक्ता ऋणलाई मार्टगेजमा बदलिदिएका छन्। उनीहरूको भुक्तान पनि कम हुन्छ, किनकि उनीहरूले आफ्नो ऋणलाई 30 वर्षमा किस्ताबन्दी रूपमा चुकाउन हुनेछ। समस्याबाट मुक्ति पाउने यही स्मार्ट तरिका हो। उनीहरूका साथीसङ्गीहरूले सपिङ जानको लागि आग्रह गर्छन्। मेमोरियल डेको बिक्री हुँदैछ, यो मौकामा खरिद गरे के बचाउनु बुद्धिमानी हुन्छ। उनीहरूले मनमा नै बाचा गर्छन्, म त केही किन्दिन, हेर्न मात्र जान्छु। तर केही अत्यावश्यक चिज पाएमा मौकाको फाइदा लिने विचारले क्रेडिट कार्ड बोक्न भने छाड्दैनन्। मैले यस्ता धेरै नवदम्पतिलाई साक्षात्कार गरिसकेको छु। उनीहरूको नाम फरक फरक भए पनि पैसाको अभाव उस्तै उस्तै हुन्छ। उनीहरू मेरो सेमिनारमा मैले यसबारेमा के भन्न रहेछु भन्ने सुन्नको लागि आउँछन्। उनीहरू मसँग सोध्छन्, के तपाईँ कसरी धेरै पैसा कमाउन सकिन्छ भन्ने सल्लाह दिन सक्नुहुन्छ? उनीहरूको खर्चिलो बानीले उनीहरूलाई बढी कमाउनु पर्ने दबाब दिइरहेको हुन्छ। उनीहरूले यति पनि जान्दैनन् कि वास्तवमा समस्या पैसा कमाउनुको होइन, यो त पैसालाई सही ठाउँमा खर्च गर्न नजान्नुको हो। यही नै पैसाको अभावको वास्तविक कारण पनि छ। पैसाको ज्ञान नहुनाले नै यस्तो समस्याको उत्पत्ति हुन्छ। यो समस्या अझ विकराल हुन सक्छ, किनकि उनीहरूमा सम्पत्ति र दायित्वको भिन्नता बुझ्न सक्ने ज्ञान हुँदैन। मेरो विचारमा धेरै पैसाले कमाई मानिसको मात्र समस्या समाधान हुन सक्ला। समस्या त समझदारीबाट मात्र हल हुन सक्छ। मेरो साथीले पटक पटक ऋणमा डुबेका मानिसहरूलाई यही सल्लाह दिन्छ। यदि तपाईलाई लाग्दछ तपाईले आफैलाई कुनै खाल्डोमा फसाउनु भएको छ भने खाल्डो खन्न बन्द गरिदिनुहोस्। मेरो बुवाले केटाकेटी हामीहरूलाई भन्नुहुन्थ्यो, जापानिजहरूले तीन शक्तिलाई मान्दथे, तरवारको शक्ति, रत्नको शक्ति र ऐनाको शक्ति। तरवार हतियारको प्रतीक थियो। अमेरिकीहरूले हतियारको लागि खर्बौं डलर खर्चेका छन्। फलस्वरूप उनीहरू आज विश्वमा सबभन्दा शक्तिशाली छन्। रत्न पैसाको शक्तिको प्रतीक हो। यस भनाइमा केही सत्य छ। यो स्वर्णिम नियमलाई याद गर, जोसँग स्वर्ण छ उसैले नियम बनाउँछ। ऐना आत्मज्ञानको प्रतीक हो। जापानी दन्तकथा अनुसार आत्मज्ञान यी तीनमध्ये सबैभन्दा मूल्यवान वस्तु थियो। गरिब र मध्यमवर्गीय मानिसहरू प्राय धनको शक्तिबाट नियन्त्रित हुन्छन्। उनीहरू बिहान सबैले उठेर मेहनत गर्न काममा जान्छन् र आफैलाई यति पनि सोध्दैनन् कि के यस्तो गर्नु बुद्धिमानी हो। पैसाको ज्ञान नहुनाले नै धेरै मानिसहरूले पैसाको तर्साउने शक्तिलाई आफ्नै नियन्त्रणको लागि उनीहरू अनुमति दिन्छन्। पैसाको शक्ति उनीहरूको विरोधमा प्रयोग हुन थाल्छ। यदि उनीहरू ऐनाको शक्तिलाई प्रयोग गर्थे भने आफैसँग यो सोच्न सक्थे, के यो बुद्धिमानी छ? धेरै पटक आफ्नो आन्तरिक बुद्धिमा भर पर्न छाडेर मानिसहरू भिडको पछि दगुर्छन्। उनीहरू कुनै काम अरूले पनि गरेकै कारणले मात्र गर्दछन्। उनीहरूले प्रश्न गर्न छाडेर नक्कल गर्दछन्। प्राय उनीहरू असमझदारीको कारणले केही दोहोर्याउँछन् जुन उनीहरूलाई सिकाएको हुन्छ। उनीहरूले जुन कुरा सिकेका छन् त्यही कुरा दोहोर्याउँछन्। जस्तो कि तपाईँको घर तपाईँको सबैभन्दा ठूलो पुँजी हो। तपाईँको घर तपाईँको सबभन्दा ठूलो लगानी हो। यदि तपाईँले धेरै ऋण लिनुहुन्छ भने करको छुट धेरै मिल्नेछ। सुरक्षित जागिर खोज, गल्तीहरू नगर, खतराहरू नउठाऊ भनिन्छ। बहुसंख्यक मानिसहरूको लागि भिडको अगाडि बोल्ने डर मृत्युभन्दा पनि डरलाग्दो चिज हो। मनोवैज्ञानिकहरूका अनुसार धेरैजसो मानिसहरू सार्वजनिक मञ्चमा बोल्न यसकारण डराउँछन्। उनीहरूलाई डर हुन्छ कि उनीहरूबाट गल्ती हुनेछ र मानिसहरूले हाँसो उडाउनेछन्। उनीहरूलाई सबैले आफ्नो समूहबाट हटाउनेछन् र एक्लो हुनुपर्नेछ। उनीहरूलाई आफन्तहरूबाट अलग गरिनेछ। यिनै सबभन्दा ठूलो डरको कारण उनीहरू समस्या हल गर्नको लागि नयाँ तरिका खोजी गर्दैनन्। त्यसैले मेरा पढे लेखेका बुवाले भन्नुहुन्थ्यो, जापानिजहरू ऐनाको शक्तिलाई धेरै महत्त्व दिन्थे। जब मानिसहरूले स्वयंलाई ऐनामा हेर्छन् अनि मात्रै उसलाई आफ्नो वास्तविकता थाहा हुन्छ। धेरै जसोले आफूसँग डराएका कारण खतरा नउठाऊ भन्छन्। यो जुनसुकै क्षेत्रमा हुन सक्छ, जस्तै खेलमा, सम्बन्धमा, व्यवसायमा, धनमा। यही समाजबाट बाहिरिनु पर्ला भन्ने डरकै कारण मानिसहरू लिगमा हिँड्छन्। समाजको स्वीकृत मान्यताहरू या लोकप्रिय प्रविधिहरूको विरोधमा उत्रिँदैनन्। तपाईको घर सम्पत्ति हो। बिल कन्सोलिडेसन लोन लेऊ र ऋणबाट बाहिर निस्क। कडा परिश्रम गर, प्रमोसनको सवाल छ। म एक दिन भाइस प्रेसिडेन्ट बन्नेछु। पैसा बचाऊ, जब तलब बढ्नेछ तब ठूलो घर किन्नेछु। म्युचुअल फन्ड सुरक्षित छ। टिकल मी एल्मोडल्स अहिले स्टकमा नभए पनि मसँग एउटा डाँक छ जुन अरूले अहिलेसम्म लिन आएको छैन। छिमेकीहरूको भोगविलासको नक्कल गर्दै भिडको पछि दगुर्नाले पैसाको धेरै समस्याहरू उत्पन्न हुन्छन्। पटक पटक हामी सबैलाई ऐनाको आवश्यकता पर्छ। हामीले आफ्नो डरलाई छोडेर आफ्नो आन्तरिक विवेकले सोच्नु पर्दछ। जब माइक र म 16 वर्षका भयौँ, हामीलाई स्कुलमा समस्याहरू पर्न थाल्यो। हामी खराब केटाकेटी नभई केवल आफूलाई भिडबाट अलग गरिरहेका थियौँ। स्कुल सकेपछि र शनिबार आइतबारको दिन हामी माइकको बुबाको लागि काम गर्दथ्यौँ। माइकको बुबा आफ्ना बैंकर्स, वकिल, एकाउन्टेन्ट, ब्रोकर, लगानीकर्ताहरू, म्यानेजरहरू र अन्य कर्मचारीहरूसँग कुराकानी गरिरहेको समयमा पनि माइक र म घण्टौंसम्म उसको बुबासँगै बसिरहन्थ्यौँ। माइकको बुबाले 13 वर्षको उमेरमा स्कुल छोडिदिनु भएको थियो। अब उहाँ पढे लेखेकाहरूलाई बाटो देखाइरहनु भएको थियो। उनीहरूलाई आदेश र निर्देशन दिइरहेको हुनुहुन्थ्यो। उनीहरूलाई प्रश्न सोधिरहेको हुनुहुन्थ्यो। पढे लेखेका मानिसहरू उहाँको एक आवाजमै दौडेर आउँथे र उहाँ रिसाउनुहोला कि भनेर डराउँथे। माइक र मैले उहाँसँग बसेर जति सिक्यौँ त्यति हामीले स्कुलमा बिताएका वर्षहरूमा कहिल्यै सिकेनौँ, कलेजमा पनि सिकेनौँ। माइकको बुबासँग स्कुलको शिक्षा नभए पनि उहाँसँग पैसाको शिक्षा थियो, त्यसैले उहाँ सफल पनि हुनुभएको थियो। उहाँले हामीलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, एउटा बुद्धिमान मानिसले आफूभन्दा बुद्धिमान मानिसलाई जागिरमा राख्न सक्छ। त्यसैले माइक र मैले बुद्धिमान मानिसहरूको कुरा सुन्ने र उनीहरूबाट केही सिक्ने मौका मिल्यो। तर माइक र मैले हाम्रो शिक्षकले हामीलाई सिकाउने जस्ता सामाजिक मान्यतासँग चल्न सिकेनौँ। यसबाट धेरै समस्याहरू उत्पन्न भयो। जस्तो कि कुनै शिक्षकले भन्थे, यदि तिमीलाई राम्रो नम्बर मिलेन भने तिमीले दुनियाँमा के गर्न सक्दैनौ। यस्तो सुन्नासाथ माइक र मैले आफ्नो आँखी भौँ तन्काउँथ्यौँ। जब हामीलाई बेकारको खोक्रो मान्यतामा चल्न र नियमहरूको अक्षरमा पालना गर्न भनिन्थ्यो र सिकाइन्थ्यो, हामीलाई लाग्थ्यो यस्तो स्कुलीय शिक्षाले वास्तवमा रचनात्मकताको घाँटी रेतिदिन्छ। हामीले पनि धनी बुबाले चाहिँ स्कुलहरूलाई राम्रो कर्मचारी उत्पादन हुन सकोस्, न कि राम्रा मालिक भन्ने हिसाबले बनाएका हुन् भन्ने बुझिसकेका थियौँ। माइक र मैले शिक्षकहरूसँग कहिलेकाहीँ सोध्यौँ, हामी जुन कुरा पढिरहेका छौँ त्यसको जीवनमा खास के उपयोगिता छ वा हामीलाई पैसाको बारेमा किन पढाइँदैन? दोस्रो प्रश्नको प्राय हामीले उत्तर पाउने गर्थ्यौँ, पैसा महत्त्वपूर्ण होइन र यदि तिमीहरूले राम्रोसँग पढाइ गर्यौ भने पैसा त आफै प्राप्त हुन थाल्नेछ। हामीलाई पैसाको शक्तिको बारेमा जति धेरै जानकारी हुन्थ्यो, आफ्ना शिक्षकहरू र सहपाठीहरूदेखि त्यति नै टाढिन्थ्यौँ। मेरो पढे लेखेका बुवाले राम्रो नम्बरको लागि म माथि कहिल्यै दबाब दिनु भएन। मलाई कहिलेकाहीँ लाग्छ उहाँले दबाब किन दिनु भएन, तर हामीबीच पैसाको बारेमा वाद विवाद हुन थालेको थिए। जब म 16 वर्षको भएँ अनि मेरो पैसा सम्बन्धी सोचाइ मेरो आमा बाबुको भन्दा राम्रो भइसकेको थियो। मैले आफैले हिसाब किताब राख्न सक्थेँ। मैले कर accountants, corporate attorney, bankers, real estate brokers, लगानीकर्ताहरू इत्यादिको कुरा सुन्थेँ। मेरो बुबाले शिक्षकहरूसँग कुरा गर्नुहुन्थ्यो। एक दिन मेरो बुबाले हाम्रो घर हाम्रो लागि सबैभन्दा ठूलो पुँजी किन हो सम्झाउँदै हुनुहुन्थ्यो। घर हाम्रो लागि राम्रो पुँजी किन होइन भनेर मैले उहाँहरूलाई जानकारी दिएँ। यस कुरालाई लिएर हामीहरूबीच ठूलो बहस चर्क्यो। अगाडि दिएको चित्रबाट स्पष्ट हुन्छ आफ्नो घरलाई लिएर मैले धनी बुबा र मेरो गरिब बुबाको विचारमा कति फरक थियो। एउटा बुबाको विचारमा उनको घर एउटा सम्पत्ति थियो भने अर्को बुबाको विचारमा उनको घर केवल एक दायित्व थियो। मलाई अझ पनि सम्झना छ, मैले तल दिएको चित्र कोरेर मेरा बुबालाई क्यास फ्लोको प्रभाव बताउने कोसिस गरेको थिएँ। मैले उहाँलाई यो पनि भने घरको साथसाथै त्यससँग सम्बन्धित अन्य केही खर्चहरू पनि बढ्दै जान्छ। एक ठूलो घरको मतलब अरू धेरै खर्च र यसको अर्थ हुन्छ क्यास फ्लो, नगद प्रवाह खर्चको बाटो हुँदै अगाडि बढ्दै रहन्थ्यो। आज पनि मानिसहरू मसँग उनीहरूको घर दायित्व किन होइन भन्ने विषयमा विवाद गर्छन्। मलाई थाहा छ, धेरैजसो मानिसहरूको लागि आफ्नो घर उनीहरूको लागि सबैभन्दा ठूलो सपना हुन्छ। त्यसैले उनीहरू यसलाई आफ्नो सबभन्दा ठूलो पुँजी मान्छन्। आफ्नो घरको मालिक हुनु जति राम्रो अरू केही हुँदैन। म यस लोकप्रिय मान्यतालाई हेर्ने एउटा अर्को दृष्टिकोण सम्झाउन चाहन्छु। यदि मैले र मेरो श्रीमतीले एउटा ठूलो शानदार घर किन्ने कुरा सोच्ने हो भने हामीले यसलाई एउटा सम्पत्ति मान्ने छैनौँ, बरु यो हाम्रो लागि एउटा दायित्व हुनेछ, किनकि हाम्रो खल्तीबाट पैसा निस्कनेछ। यो त थियो मेरो तर्क। हुन त बहुसंख्यक मानिसहरू कुरामा सहमत हुँदैनन्, किनकि घर एउटा भावनात्मक चिज हो। जब पैसाको प्रश्न उठ्छ अनि पैसाको ज्ञानलाई भावनाहरूले ढाकिदिन्छन्। मेरो व्यक्तिगत अनुभवमा पैसाले हरेक निर्णयलाई भावनात्मक बनाइदिन्छ। 1. जब घरको कुरा आउँछ, म के भन्न चाहन्छु भने धेरैजसो मानिसहरू त्यो घरको मूल्य चुक्ता गर्नको लागि जिन्दगीभरि काम गरिरहन्छन्, जुन घरको तिनीहरू कहिल्यै पनि पूर्ण रूपले मालिक हुँदैनन्। अर्को शब्दमा, धेरैजसो मानिसहरू एउटा घर किनेको केही वर्षपछि अर्को घर किन्छन् र हरेक पल्ट पहिलो घर बनाउनको लागि जुन ऋण लिन्छन् त्यसमा उनीहरूलाई हरेक पल्ट फेरि 30 वर्षको लागि नयाँ ऋण थपिनेछ। 2. हुन त मानिसहरूलाई मार्टगेज पेमेन्टमा ब्याजको लागि करमा छुट मिल्छ, तर उनीहरूलाई आवश्यक खर्चको लागि प्राप्त हुने केही डलरको उपयोग आफ्नो मार्टगेज पूर्ण रूपले चुक्ता भइसकेपछि पनि करको लागि गरि नै रहनुपर्ने हुन्छ। 3. सम्पत्ति कर। मेरो सासू ससुरालाई धक्का लाग्यो जब उहाँहरूको घरको सम्पत्ति कर $1000 प्रति महिनासम्म पुग्यो। यो त्यतिखेर हुन पुग्यो जतिखेर उहाँहरू अवकाश हुनु भइसकेको थियो र यो वृद्धिले उहाँहरूको अवकाश पछिको बजेटमा गडबड हुन पुग्यो। फलस्वरूप उहाँहरूले बाध्यतावश घर बदल्नु पर्यो। 4. घरको मूल्य सधैँभरि बढ्दैन। मेरा केही साथीहरूले आफ्नो घरको लागि ऋण लिएका थिए। उनीहरूले $10 लाख भन्दा पनि धेरै ऋण तिर्नु छ, तर आज त्यो घरको मूल्य $7 लाख भन्दा बढी छैन। 5. सबैभन्दा ठूलो हानि अवसर गुमाउनाले हुन्छ। यदि तपाईको सबै पैसा घरमा फसिरहेको छ भने तपाईले धेरै मेहनत गर्नुपर्ने हुन्छ ताकि तपाईको खर्च चलिरहोस्। यसबेला तपाईको सम्पत्तिवाला कोलममा कुनै वृद्धि हुँदैन। यदि एक युवा दम्पतिले सुरुमै आफ्नो पैसा सम्पत्तिवाला कोलममा लगाउँछन् भने उनीहरूको आउँदा वर्षहरू आरामसँग बित्नेछन्। जब उनीहरूले आफ्नो छोराछोरीलाई क्याम्पस पठाउने समय हुन्छ त्यस बेलासम्म सम्पत्ति पनि बढिसकेको हुन्छ। अब उनीहरूको खर्च पनि आरामले चलिरहेको हुन्छ। प्राय तपाईको घर तपाईको बढिरहेको खर्चको भुक्तानी गर्नको लागि होम इक्विटी लोनको साधन बनिरहेको हुन्छ। संक्षेपमा, आफ्नो घर किन्ने निर्णय धेरै खर्चिलो हुन्छ। त्यसको साथ बरु चाँडै नै लगानीको चरण बनाइहाल्न राम्रो हुन्छ। घर खरिद गर्नाले कुनै पनि मानिसमा यसको असर कम्तीमा 3 प्रकारले पर्न जान्छ। 1. समयको बर्बादी, किनकि यस बेलासम्ममा अन्य सम्पत्तिको मूल्य बढ्न सक्थ्यो। 2. अतिरिक्त पुँजीको बर्बादी, जसलाई फेरि दोस्रो पटक लगानी गर्न सकिन्थ्यो, जबकि घर किनिसकेपछि तपाईको घरसँग सम्बन्धित धेरै खर्चहरू बिहोर्नुपर्ने हुन्छ। 3. शिक्षाको बर्बादी। प्राय मानिसहरूको विचारमा सम्पत्तिवाला कोलममा उनीहरूको घर, बचत र अवकाश पछिका योजना हुन्छन्। तथापि उनीहरूसँग लगानी गर्ने पैसा हुँदैनन्, त्यसकारण उनीहरूले पटक्कै लगानी गर्दैनन्। त्यसो हुँदा उनीहरूले लगानीको अनुभव कहिल्यै गर्न पाउँदैनन्। धेरैजसो मानिसहरू कहिल्यै पनि समझदार लगानीकर्ता बन्न पाउँदैनन् र सबभन्दा राम्रो निवेश सामान्यतया सबभन्दा पहिला समझदार लगानीकर्तालाई बेचिन्छन्, जसलाई उनीहरूले पछि सुरक्षित तौरले खेल्ने मानिसहरूलाई बेचिदिन्छन्। मेरो पढे लेखेका बुबाको आम्दानी मुसा दौडमा फँसेको मानिसको सबभन्दा राम्रो उदाहरण हो। उहाँको आम्दानी भन्दा सधैँ खर्च बढी भइरहन्थ्यो, त्यसकारण उहाँले सम्पत्तिको लागि निवेशको मौका नै मिल्दैन थियो। यसको परिणाम उहाँमा दायित्व धेरै हुन्थ्यो। दिएको चित्रले 1000 शब्दहरूले झैँ एउटा कथालाई प्रस्ट्याउँदछ। पढे लेखेका बुबाको आय। अर्कोतिर मेरो धनी बुबाको लगानी विवरणले देखाइरहेको छ कि उहाँले जिउ ज्यान लगाएर लगानी गरिरहनु भएको थियो र उहाँले आफ्नो दायित्वलाई कमभन्दा कम झेलिरहनु भएको थियो। मेरो धनी बुबाको लगानी विवरणबाट धनीहरू अझ धेरै धनी किन बन्दो रहेछन् भन्ने कुरा थाहा पाउन सकिन्छ। सम्पत्तिवाला कलमबाट यति धेरै आम्दानी हुन्छ जसबाट आरामसँग खर्च पनि टर्छ अनि केही पैसा बचत पनि हुनेछ। यसरी बचेको पैसालाई एकपल्ट फेरि सम्पत्तिवाला कोलममा लगानी गरिन्छ। सम्पत्तिवाला कोलम बढिरहन्छ र यसबाट आम्दानी पनि बढी नै रहन्छ। परिणामत धनीहरू झन्झन धनी हुँदै जान्छन्। धनीहरू अझै धनी किन हुँदै जान्छन्? मध्यमवर्गीय मानिसहरू सधैँ पैसाको अभावले पिरोलिरहन्छन्। उनीहरूको मुख्य आम्दानी तलबबाट हुन्छ र जतिजति तलब बढ्दै जान्छ उनीहरूको कर पनि उति उति बढ्दै जान्छ। त्यस्तै आम्दानीसँगै उनीहरूको खर्च पनि बढ्न जान्छ। त्यसकारण यसलाई मुसादौड भनिएको हो। यी मानिसहरू आफ्नो घरलाई मुख्य सम्पत्ति ठान्छन् र त्यसैले उनीहरू आम्दानी दिलाउने सम्पत्तिमा लगानी गर्दैनन्। मध्यमवर्गीयहरूलाई पैसाको अभाव किन हुन्छ? आजको ऋणदार समाजले दुई कुरालाई मान्दछ। पहिलेको आफ्नो घर नै एउटा लगानी मान्छ। दोस्रोले तलब बढ्नासाथ खर्च पनि बढ्नुपर्छ वा एउटा ठुलै घर किन्नुपर्छ। बढ्दै गएको खर्चको कारण परिवार धेरै ऋणमा फस्छ र उनीहरूले अरू अभावमा सामना गर्नुपर्ने हुन्छ। हुन त उनीहरूको जागिरमा राम्रो प्रगति हुँदै गएको छ र तलबमा पनि वृद्धि हुँदै गएको छ। यसलाई हाई रिस्क लिभिङ वा उच्च जोखिमयुक्त जीवनशैली भनिन्छ। यसो हुनुको कारण उनीहरूमा पैसाको ज्ञान नहुनु हो। 1990को दशकमा जागिरहरूमा भारी कटौती हुन पुग्दा प्रष्ट रूपमा जानकारी हुन पुगे कि मध्यमवर्गीय मानिसहरू पैसाको मामिलामा कति असुरक्षित हुन्छन्। अचानक कम्पनी पेन्सन योजनाको ठाउँमा 401 प्लान आइसकेको छ। सामाजिक सुरक्षा निश्चित रूपले सङ्कटग्रस्त छ र यसलाई अवकाशपछिको सहारा बनाउन सकिने अवस्था छैन। मध्यम वर्गमा अस्तव्यस्तताको स्थिति उत्पन्न भइसकेको छ। राम्रो कुरा के हुँदैछ भने धेरै मानिसहरूले यस घबराहटको स्थिति बुझिसकेका छन्। त्यसैले उनीहरूले स्थायी सम्पत्ति किन्न सुरु गरेका छन्। लगानीमा भएको वृद्धिले गर्दा हामीले सेयर बजारमा यति धेरै द्रुतता देखिरहेका छौँ। आज मध्यम वर्गको बढ्दो मागलाई पूरा गर्नको लागि नयाँ नयाँ स्थायी सम्पत्ति बन्दै गइरहेका छन्। स्थायी सम्पत्ति यसकारणले लोकप्रिय छन् किनकि यिनीहरू सुरक्षाका प्रतीक हुन्। औसत रूपले स्थायी सम्पत्ति किन्नेहरू जागिरमा कर र मार्टगेज भुक्तानीमा, आफ्नो सन्तानको क्याम्पस शुल्कको लागि पैसा बचाउनमा र आफ्नो क्रेडिट कार्डको हिसाब बुझाउनमै व्यस्त छन्। उनीहरूसँग लगानी गर्ने कला सिक्नको लागि अलिकति पनि समय छैन। त्यसैले उनीहरू स्थायी सम्पत्तिको म्यानेजरको योग्यतामा विश्वास गर्छन् किनकि स्थायी सम्पत्तिले कैयौं प्रकारको लगानी गर्छ। त्यसकारण उनीहरूलाई आफ्नो पैसा सुरक्षित छ भन्ने लाग्छ किनकि यो धेरै क्षेत्रमा बाँडिएको वा छरिसकेको छ। पढेलेखेका मध्यमवर्गीय समूहले स्थायी सम्पत्ति दलाल र लगानी डिजाइनरको डाइभर्सिफाइड सिद्धान्तलाई सही मान्दछन्। त्यो सिद्धान्त हो, सुरक्षित हुनुहोस्, जोखिमबाट बच्नुहोस्। वास्तविक डर भनेको पैसाको ज्ञान नहुनाले औसत मध्यमवर्गीय मानिसहरू खतराको सामना गर्दछन्। उनीहरूले सुरक्षित बाटो रोज्नुको कारण उनीहरूसँग पैसाको अभाव हुन्छ। उनीहरूको बचत चार्टमा बचत हुँदैन। उनीहरूको सम्पत्तिवाला कोलम खाली हुन्छ, जहाँबाट आम्दानी आउँछ भने दायित्ववाला कोलम पुरा भरिएको हुन्छ। सामान्यतया उनीहरूको आम्दानीको एकमात्र साधन उनीहरूको तलब हुन्छ। उनीहरूको जीवनयापन पूर्ण रूपले उनीहरूको मालिकमाथि निर्भर हुन्छ। जब साँच्चै नै जिन्दगीमा एकपल्ट आउने मौका उनीहरूको सामु आउँछ, तर पनि उनीहरूले त्यो मौकाको फाइदा उठाउन सक्दैनन् किनकि उनीहरूले यति कडा मेहनतले कमाएको पैसा डुब्ला भनेर डराउँछन्। त्यसैले उनीहरूले सुरक्षित खेल खेल्छन्, सबभन्दा धेरै कर बुझाउँछन् र ऋणको बोझबाट थिचिरहन्छन्। मैले यस खण्डको सुरुमै भने झैँ सबैभन्दा महत्त्वपूर्ण नियम हो सम्पत्ति र दायित्वको बीचको अन्तराललाई चिन्न सक्नु। तपाईँ पहिला यी दुई बीचको भिन्नतालाई बुझ्नुहोस्, त्यसपछि आम्दानी दिने सम्पत्तिलाई किन्ने लगातार कोसिस गरिरहनुहोस्। धनी बन्ने बाटोमा हिँड्न यो सबैभन्दा उत्तम तरिका हो। यसलाई निरन्तरता दिइरहनु भएमा तपाईँको सम्पत्तिवाला कोलम बढिरहनेछ। आफ्नो दायित्व र खर्चलाई कम गर्ने कोसिस गरिरहनुहोस्। यसबाट तपाईँको सम्पत्तिवाला कोलममा पैसा आइरहनेछ। चाँडै नै तपाईँको सम्पत्तिवाला कोलम यति धेरै मजबुत हुनेछ, तपाईँले अझै खतरायुक्त लगानी गर्न सक्नुहुनेछ। यस्तो लगानीमा 100% देखि अनन्तसम्म फाइदा हुन सक्छ। यस्ता लगानीमा जसमा $5,000 रकम चाँडै नै $10 लाख या योभन्दा धेरै हुन्छ। यस्ता लगानीलाई मध्यम वर्गले धेरै जोखिमयुक्त मान्दछन्। लगानी जोखिमयुक्त छैन, यो त्यस व्यक्ति स्वयं पैसाको अज्ञान र वित्तीय निरक्षरता हो। यिनै अज्ञान र वित्तीय निरक्षरताले नै लगानीलाई धेरै खतरायुक्त बनाइदिन्छ। यदि तपाईँले त्यही गर्नुहुन्छ जुन सबैले गर्दछन् भने तपाईँको लागि यो चित्र उपयुक्त हुनेछ। एउटा कर्मचारी भएको नाताले जो घरको मालिक पनि हो, तपाईँको जागिरको शैली सामान्यतया यस्तो हुन्छ। 1. तपाईँ कसैको लागि काम गर्नुहुन्छ भने ख्याल गर्नुहोस्, तलब लिएर काम गर्ने धेरैजसो मानिसहरूले मालिकलाई या सेयरहोल्डर्सहरूलाई धेरै धनी बनाइरहेका छन्। तपाईँको कोसिसहरू, मेहनत र सफलताले वास्तवमा तपाईँको मालिक सफल हुन्छ र उसको अवकाश वृद्धिमा सहयोग मिल्दछ। 2. तपाईँ सरकारको लागि काम गर्नुहुन्छ। तपाईँले देख्नुभन्दा पहिला नै सरकारले तपाईँको तलबबाट आफ्नो भाग लिइसक्छ। धेरै परिश्रम गर्दै तपाईँले सरकारलाई तिर्नुपर्ने करमा वृद्धि गर्नुहुन्छ। धेरैजसो मानिसहरू जनवरीदेखि मईसम्म केवल सरकारको लागि काम गर्छन्। 3. तपाईँ बैंकको लागि काम गर्नुहुन्छ। कर बुझाइसकेपछि तपाईँको सबैभन्दा ठूलो खर्च सामान्यतया मार्टगेज र क्रेडिट कार्डको ऋण चुकाउँदैमा हुन्छ।
यदि तपाईँ केवल धेरै परिश्रमपूर्वक काम मात्र गरिरहनुहुन्छ भने यसबाट तिनै परिस्थितिमा तपाईँलाई भन्दा अरूलाई नै बढी मेहनत गर्दा कसरी प्रत्यक्ष रूपमा तपाईँलाई र तपाईँको परिवारलाई फाइदा पुग्छ भन्ने सिक्न जरुरी हुन्छ। यदि तपाईँले आफ्नो कामसँग मात्र मतलब राख्ने निर्णय पनि गर्नुभयो तर तपाईँलाई आफ्नो लक्ष्य निर्धारण कसरी गर्ने थाहा हुँदैन। मालिकहरू तपाईँलाई नोकर बनाइराख्न चाहन्छन् र तलब दिएकै भरमा आफू सम्पत्ति आर्जन गर्न चाहन्छन्। जब उनीहरूको सम्पत्ति बढ्छ त्यस बखत उनीहरू आफ्नो सफलताको मूल्याङ्कन कसरी गर्छन्? आफूसँग पैसा छ, आफू धनी छु भनेर कुनै मानिसले कतिखेर महसुस गर्छन्? सम्पत्ति र दायित्वको बारेमा मेरो आफ्नो परिभाषा छ। वास्तवमा मैले यो कुरा बकमिन्टर फुलर नाम गरेको मान्छेबाट सिकेको हुँ। मानिसहरू उसलाई वैद्य भन्दछन् भने कैयौँले त उसलाई एउटा जिउँदो ज्याग्दो जिनियस भन्दछन्। वर्षौं पहिले 1961मा उसले जियोडेसिक डोमको पेटेन्ट लागि आवेदन दिएको थियो। यसबाट सबै वास्तुविदहरू हैरान भएका थिए। त्यस आवेदनमा फुलरले पैसाको बारेमा पनि केही भनेका थिए। पहिले त त्यसको वास्तविक अर्थ पनि बुझ्न सकेको थिइनँ, तर त्यसलाई पटक पटक पढेपछि त्यसको तात्पर्य बुझ्न थालेको थियो। पैसा कुनै पनि व्यक्तित्वको त्यो योग्यता हो जसले सहाराले ऊ पछि आउने यति दिनसम्म बाँच्न सक्छ, अर्थात् यदि मैले आज काम गर्न बन्द गरिदिएँ भने म कति समयसम्म बाँच्न सक्छु। यो नेटवर्थ जस्तो होइन जुन तपाईँको सम्पत्ति र दायित्वको बीचको फरक हो। हरेक मानिसहरूलाई आफूसँग भएको सामान मूल्यवान छ भन्ने लाग्छ। यस परिभाषालाई साँच्चै सही मूल्याङ्कन गर्न सकिन्छ। मैले अब साँच्चै नै आर्थिक रूपले स्वतन्त्र हुने मेरो लक्ष्यको सन्दर्भमा मैले कति प्रगति गरिसकेको छु मूल्याङ्कन गर्न जान्दछु। हुन त नेटवर्थमा यस्तो चिजहरू पनि आउँछन् जसमा पैसा आउँदैन, जस्तै त्यो वस्तु जुन तपाईँको ग्यारेजमा अडिएको छ। पैसाको सोझो हिसाब यो हो, तपाईँको पैसाले कति पैसा बनाइरहेको छ, त्यसैले तपाईँ आर्थिक रूपले कति दिनसम्म बाँच्न सक्नुहुन्छ। पैसा वास्तवमा सम्पत्तिको कोलमको नगद प्रवाहलाई दायित्ववाला कोलमसँगको तुलना हो। एउटा उदाहरण लिउँ। यसो भनौँ, मसँग हरेक महिनामा सम्पत्तिवाला कोलमबाट $1000 नगद प्रवाह छ र मेरो खर्च हरेक महिना $2000 छ भने मसँग कति पैसा हुन्छ? अब हामी बकमिन्स्टर फुलरको परिभाषातर्फ लागौँ। उसको परिभाषाको हिसाबले म कति दिनसम्म जीवित रहन सक्छु? यदि हामीले एक महिनामा 30 दिन मान्यौँ भने यस परिभाषाको हिसाबले म 15 दिनसम्म बाँच्न सक्छु। जब मैले आफ्नो सम्पत्तिबाट हरेक महिना $2000 नगद प्रवाह हासिल गर्न थालेँ भने म पैसावाला भइहाल्नेछु। हुन त म धनी छैन, तर म पैसावाला अवश्य छु। हरेक महिना मेरो सम्पत्तिबाट मलाई जुन आम्दानी मिल्छ त्यो मेरो महिनाभरिको खर्चको लागि पर्याप्त हुन्छ। यदि मैले आफ्नो खर्चलाई बढाउन चाहे भने त्योभन्दा पहिले मैले आफ्नो सम्पत्तिबाट आउने नगद प्रवाहलाई बढाउनु पर्नेछ। यो ध्यान राख्नुहोस्, यस बखत म आफ्नो तलबमाथि पटक्कै निर्भर रहेको छैन। मैले सम्पत्तिवाला कोलम भर्न ज्यान फालेर कोसिस गरेको थिएँ र म यसमा सफल पनि भएको थिएँ, जुन कारण आज म आर्थिक रूपले स्वतन्त्र भएको छु। यदि आज मैले आफ्नो जागिर छोडिदिएँ भने पनि मेरो सम्पत्तिबाट यति नगद प्रवाह भइरहनेछ जसबाट मेरो खर्च सजिलै चलिरहनेछ। मेरो दोस्रो लक्ष्य भनेको मेरो सम्पत्तिबाट आउने अतिरिक्त नगद प्रवाहलाई फेरि पनि सम्पत्तिवाला कोलममा जति बढी पैसा जान्छ मेरो सम्पत्तिवाला कोलम त्यति नै बढिरहन्छ। मेरो सम्पत्तिवाला कोलम जति बढ्दै जान्छ त्यहाँबाट त्यति नै धेरै नगद प्रवाह भइरहन्छ। जबसम्म मैले आफ्नो खर्चलाई भइरहेको नगद प्रवाहभन्दा कम गरिरहन्छु तबसम्म म धेरै धनी बनिरहन्छु। याद राख्नुहोस्, मेरो आम्दानी शारीरिक परिश्रमबाट होइन, दोस्रो तरिकाबाट भइरहेको छ। जबसम्म पुनर्लगानीको यो प्रक्रिया चलिरहन्छ म धनी बन्ने बाटोमा तीव्र गतिले हिँडिरहेको हुनेछु। धनीको वास्तविक परिभाषा हेर्नको दृष्टिकोणमा हुन्छ, तपाईँ कहिल्यै पनि अत्यधिक धनी हुन सक्नुहुन्न। यी सजिला उपायहरूलाई याद राख्नुहोस्। धनीहरू सम्पत्ति किन्छन्, गरिबहरूले केवल खर्च गर्छन्। मध्यमवर्गीयहरूले दायित्व किनिरहेका हुन्छन् तर सम्पत्ति किनिरहेको छु ठानिरहेका हुन्छन्। त्यसो भए कसरी मैले आफ्नो कामसँग मतलब राखेँ? यस प्रश्नको उत्तर के हो? मेकडोनाल्डको मालिकको कुरा सुनौ।
यसरी रोबर्ट टी कियोसाकीले पैसाको ज्ञान किन सिकाउन आवश्यक हुन्छ भन्ने शीर्षकलाई अध्याय 3 को उपाय 2 अन्तर्गत प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। अर्को अध्याय लिएर म यहाँहरू सामु उपस्थित हुने नै छु। नमस्कार।